नमस्ते दाइ, नमस्ते।
हेलो, नमस्ते। ल welcome तपाईँलाई नेपाल खबरमा।
Thank you so much दाइ।
गौँथली होइन त तपाईँ अहिले?
हजुर।
के छ, कतिको बिजी हुन्छ त अचेल
हजुर, अहिले चाहिँ अलिक बिजी नै छौँ प्रमोसनमा।
फिल्मको प्रमोसनमा होइन?
हजुर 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 हो।
गौँथली लिड क्यारेक्टरै होइन तपाईँ? ल फिल्मको विषयमा भित्र बसेरै गफ गरौँ नि त।
ए हुन्छ हुन्छ स्योर।
जाउँ।
2-3 क्लासमा म्यामहरूले सोध्नुहुन्थ्यो नि त हाम्रो एम के हो, फ्युचरमा के भने, त्यहाँदेखि नै मैले म त हिरोइन बन्ने हिरोइन बन्ने भन्थेँ कि। गौँथली चाहिँ यस्तो हो, फ्यामिली ड्रामा, लभ स्टोरी अनि सोसियल मेसेज पनि दिन्छ, मोरल मेसेज पनि दिन्छ, अनि एजुकेसन किन इम्पोर्टेन्ट छ भनेर पनि दिन्छ। सो यो चाहिँ कम्प्लिट प्याकेज छ कि हाम्रो लाइफको जर्नीमा धेरै अब्सट्याकल्सहरू आउँछ नि त, अनि उसको पनि लाइफमा धेरै अब्सट्याकल्सहरू आउँछ, अनि त्यो जस्तोसुकै अब्सट्याकल्स आए पनि आफ्नो इच्छाप्रति चाहिँ नभड्किने क्यारेक्टर चाहिँ गौँथली हो कि। स्कुलको भेकेसनहरूमा घर जाँदाखेरि चाहिँ म जान्थेँ, बाख्रा हेर्न जान्थेँ, रमाइलो लाग्थ्यो मलाई। सर अब मैले त सिकेको पनि छैन, भर्खरै आएको, फेरि अब हजुरको क्यारेक्टर मैले जस्टिस गर्न सकिनँ भने त पछि मलाई केही हुँदैन, बरु हजुर अरू नै राख्नु होला है भनेर यसरी भनेको थिएँ कि मैले। बाहिरबाट हेर्दाखेरि चाहिँ अब त्यो धेरै टेकहरू हुन्छ भन्ने मलाई थाहा थिएन, एङ्गल एङ्गलमा लिनुपर्छ भन्ने कुरा मलाई केही पनि थाहा थिएन। हजुर त्यो चाहिँ डिफ्रेन्ट पाएँ मैले। लामो मेसेज गरेको थिएँ कि I'm so proud of you, तिमीले आफ्नो ड्रिमलाई पुरा गरिरहेको छौ, यस्तो यस्तो भनेर जस्ट भनिरहेको हुन्छन् साथीहरूले। सपोर्टिङ क्यारेक्टर गरिराख्दाखेरि चाहिँ जस्तो हेयर आर्टिस्ट, मेकअप आर्टिस्टहरूले चाहिँ हेयर नै बनाइदिन नखोज्ने हुन्छ नि, हामीले भनिरहनु पर्ने, किनकि हामी पनि एज अ क्यारेक्टर नै हो नि त, नगरिदिने। अनि त्यो कुरामा चाहिँ अलिकति त्यो भएको थियो मलाई। फर्स्टमा त स्क्रिप्ट अनि टिम कस्तो छ त्यही नै हो। स्पेसल एउटा सिन छ, अब त्यो चाहिँ मैले भन्न मिल्दैन, तर त्यो गर्दाखेरि चाहिँ मलाई एकदम नै गाह्रो भएको थियो कि त्यो जुन एज अ क्यारेक्टर गर्दाखेरि नै एकदमै नराम्रो फिल भएको थियो मलाई। मदन बा चाहिँ एकदमै राम्रो एक्टर के, फिल्म हिट भयो भने त अभिनयको मान्छेहरूले धेरै मासमा पुग्छ अनि हेर्नुहुन्छ, अनि उसको एक्टिङ पनि राम्रो छ भन्नुहुन्छ। अब फिल्म हिट भएन भने त हेर्नु नै हुन्न कसैले, सो अडियन्सले पनि अब कसरी थाहा हुन्छ होइन फिल्मै नहेरिकन। सो त्यही भएर अनि कहिलेकाहीँ चाहिँ इमोसनमा आउन अलिकति धेरै टाइम लाग्छ, अनि थोरै टाइम लिनुपर्ने हुन्छ, किनकि वान टेकमै भइहाल्छ भन्ने कुरा नै हुँदैन नि त। सो त्यही भएर फर्स्टमा चाहिँ तर जसले जे भने पनि आफ्नै क्यारेक्टर चाहिँ हेर्ने हो, हेर्न चाहिँ, तर अब आफ्नो क्यारेक्टर हेरे पनि होल स्टोरी पनि राम्रो हुनु पऱ्यो नि त। सो दुवै भन्छु म चाहिँ। बेहुली फ्रम ए गोलीको टाइममा चाहिँ त्यस्तो धेरै भएको थियो, थिएटरमा हामी गएको थियौँ अनि एकदमै अडियन्सहरूले एकदमै हुटिङ गराउनु भएको थियो, हामी हलको बाहिर बसेर रियाक्सन सुनिरहेको थियौँ, अनि एकदम मजा आएको थियो त्यति बेलामा। के म तिम्रो राजा बन्न सक्छु यस्तो यस्तो टाइपको आइरहन्छ, ठ्याक्कै याद आयो चाहिँ।
ए ए ओके,
हजुर हामी चाहिँ फिल्ममा चाहिँ दिदी बहिनी हो, साँच्चीकै नै चाहिँ होइन, तर दिदीले मलाई साँच्चीकै सिस्टर जस्तै माया गर्नुहुन्छ। सब थाहा हुन्छ है आमा तपाईँलाई, यही कुरा म बिहे गर्नुभन्दा अगाडि किन थाहा पाउनु भएन कि मलाई बिहे गर्न मन थिएन, पढ्न मन थियो भनेर। मलाई अगस्त्यमा गर्दाखेरि चाहिँ अलिक गाह्रो भएको थियो। म एकैछिनमा हाँसिदिन्छु, एकैछिनमा मेरो फ्लिप भइहाल्छ क्या, मेरो मुड अनुसार क्यारेक्टर ऊ भइहाल्छ। अब अनेस्ट भन्नुपर्दा अहिलेसम्म चाहिँ मैले आफूले आफूलाई सर्भाइभ गर्न सकिरहेको छु, अब घरबाट पैसा माग्नु परेको छैन, त्यो अहिलेसम्म चाहिँ अब मैले सक्छु जस्तो लाग्छ मलाई।
Let's talk, कुरा गरौँ होइन त?
हजुर हुन्छ,
गौँथलीबाटै सुरु गरौँ।
हजुर हुन्छ,
के छ त यो गौँथली चाहिँ कस्तो फिल्म हो, यसको सिनोप्सिस के हो, थोरै भनिदिनु नि त।
हजुर हजुर हजुर। अब गौँथली चाहिँ यस्तो फ्यामिली ड्रामा, लभ स्टोरी अनि सोसियल मेसेज पनि दिन्छ, मोरल मेसेज पनि दिन्छ, अनि एजुकेसन किन इम्पोर्टेन्ट छ भनेर पनि दिन्छ। सो यो चाहिँ कम्प्लिट प्याकेज छ कि एकदम, र हँसाउँछ पनि।
त्यो त अलिअलि चाहिँ टिजर हेर्दाखेरि पनि अलिअलि त्यो क्यारेक्टरको डेभलपमेन्ट हेर्दाखेरि पनि अलिअलि त थाहा हुन्छ, भिडियोहरू अलिअलि क्लिपहरू त आछ,
हजुर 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 हजुर
त्यो कपालको स्टोरी जस्तो पनि देखिन्छ।
हजुर हो,
यो तपाईँको लिड रोलमा दोस्रो फिल्म हो,
हजुर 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 टाइटल हजुर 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 टाइटल क्यारेक्टरमा हजुर हो।
टोटली लिड रोलमा टाइटल क्यारेक्टरमै, चित्रापछि होइन? कतिको च्यालेन्जिङ फिल भयो यो फिल्म पाउँदै गर्दाखेरि?
हजुर यो फिल्ममा चाहिँ च्यालेन्जिङ नै भयो, किनकि एकदम क्यारेक्टरको एकदमै धेरै ग्राफ थियो कि। अनि पहिला चाहिँ मैले इजी नै सोचेको थिएँ, तर काम गर्दै जाँदाखेरि चाहिँ होइन यसरी त हुँदैन, अलिक सिरियस नै हुनुपर्छ भनेर अलिक गाह्रो नै भएको थियो मलाई स्टार्टिङमा चाहिँ।
कस्तो क्यारेक्टर चाहिँ कस्तो हो तपाईँको अलिकति डिटेलमा भन्दाखेरि?
हजुर, यस्तो हो, अब क्यारेक्टर भन्दाखेरि चाहिँ हामी सबैजनाको एउटा इच्छा चाहनाहरू हुन्छ नि त, त्यस्तै गौथली क्यारेक्टरको पनि एउटा इच्छा छ कि। अनि उसको लाइफमा धेरै अब्सट्याकल्सहरू आउँछ, अब हाम्रो लाइफको जर्नीमा धेरै अब्सट्याकल्सहरू आउँछ नि त, अनि उसको पनि लाइफमा धेरै अब्सट्याकल्सहरू आउँछ। अनि त्यो जस्तोसुकै अब्सट्याकल्स आए पनि आफ्नो इच्छाप्रति चाहिँ नभड्किने क्यारेक्टर चाहिँ गौथली हो कि।
यो त एकदमै ग्रामीण क्यारेक्टर हो नि त, गाउँको क्यारेक्टर हो।
हजुर, हो, हजुर, हजुर, हो।
तपाईँको हुर्काइ मलाई जहाँसम्म लाग्छ सहर नै हो टोटल्ली।
हजुर, हजुर, हजुर।
सहरमै हुर्किनु भयो, काठमाडौँमै जन्मिनु भयो, काठमाडौँमै हुर्किनु भयो।
हजुर, हजुर, हजुर। तर मेरो त्यस्तो सहर भने त्यस्तो ऊ पनि होइन, म जन्मेको ठाउँ चाहिँ फेरि डिस्ट्रिक्ट चाहिँ काठमाडौँ पर्ने, अनि जस म जन्मेको चाहिँ त्यस्तो ठाउँ चाहिँ डिस्ट्रिक्ट चाहिँ काठमाडौँ नै, तर अलि टाढै छ क्या।
ए ए कहाँनिर ठ्याक्कै भनिदिनु न।
हजुर, ठ्याक्कै सीतापालाबाट माथि छ मेरो चाहिँ।
हजुर,
हजुर, तर मेरो स्कुलिङहरू चाहिँ सबै यतैबाट भएको हो। सो मेरो गाउँ चाहिँ भनौँ अब गाउँ भने के भने
भनेको त्यो क्यारेक्टरसँग त्यति त्यस्तो खालको क्यारेक्टरसँग पहिलेदेखि नजिक हो कि होइन?
होइन होइन, पहिल्यैदेखि नजिक त होइन। जस्तो अब स्कुलको भेकेसनहरूमा घर जाँदाखेरि चाहिँ म जान्थेँ, बाख्रा हेर्न जान्थेँ, रमाइलो लाग्थ्यो मलाई, त्यस्तो थियो।
त्यो फिल्म रिलिज हुने टाइममा चाहिँ मुटुको धड्कन चाहिँ कतिको ढुकढुक हुन्छ तपाईँको आफ्नो एक्सपिरियन्समा?
अनेस्टली, हजुर, अनेस्टली भन्दाखेरि पहिला आजभन्दा अगाडि चाहिँ मलाई त्यस्तो याद छैन क्या, मलाई चिल नै हुन्थ्यो होइन। अनि यो गौथलीमा चाहिँ लास्टै खोइ मलाई राति राति झस्याङ झस्याङ बिउजिने हुन्छ नि, तर अब के भएर चाहिँ हो थाहा छैन, निन्द्रै राम्ररी नलाग्ने त्यस्तो हुँदा भइरहेछ अहिले चाहिँ।
टोटली अब त्यो फिल्मैको कथा नै आफूले बोकेको भएर, टाइटल क्यारेक्टरै आफू भएको भएर फिल्म चलेन भने पनि त्यसको दोष आफू कहाँ आउने हो कि भन्ने लाग्छ क्या?
हजुर, हजुर, हो, हजुर।
त्यस्तो हो कि के हो?
अब मैकामा त आउने भन्ने त म सोच्दैन।
होइन भन्नाले के त्यस्तो फिल भएर हो कि के भएर हो?
हजुर, I hope राम्रो होस् भनेर चाहिँ त्यो भइरहेछ कि मलाई, किनकि एकदम अप्टिमिस्टिक छौँ हामी सबैजना टिम, एउटा राम्रो फिल्म बनेको छ नि त, अनि त्यही भएर राम्रो होस् भनेर चाहिँ एकदम त्यो छ।
अलिकति तपाईँको ब्याक स्टोरी चाहिँ जान्न मन लाग्यो होइन, सुरुदेखि नै जाउँ।
हजुर, हजुर,
यो हिरोइन बन्ने भन्ने चाहिँ तपाईँको यो पुरानै गन्तव्य हो कि यो पुरानै डेस्टिनेसन हो कि यो हिँड्दै गर्दा बनेको नयाँ बाटो हो?
हजुर, हजुर। मेरो चाहिँ एकदमै पुरानो हो, म होइन, मलाई याद पनि छैन कि मलाई किन एक्ट्रेस बन्न मन लागेको नि याद छैन। एकदम सानोमा 2-3 क्लासमा म्यामहरूले सोध्नुहुन्थ्यो नि त हाम्रो एम के हो फ्युचरमा के भने, त्यहाँदेखि नै मैले म त हिरोइन बन्ने हिरोइन बन्ने भन्थेँ कि। हजुरलाई थाहा छैन होला, मेरो स्कुलभरिको मान्छेलाई थाहा थियो होला क्या मलाई चाहिँ एक्ट्रेस बन्न मन छ भनेर, किनकि म त सबैलाई भन्ने क्या म त हिरोइन बन्ने हुन्छ नि, एकदम प्राउड भएर भन्थेँ क्या मैले पहिल्यैदेखि। हजुर, मेरो एकदम बच्चैदेखिको हो एम चाहिँ।
बच्चैदेखिको
हजुर,
भन्नाले गाउने नाच्ने सबै बच्चैदेखि हुन्थ्यो?
हजुर, हजुर। गाउन चाहिँ आउँदैन मलाई, नाच्न चाहिँ नाच्थेँ।
ए, नाच्न चाहिँ हुन्थ्यो पहिले बच्चैदेखि।
हजुर, हजुर, एकदम डान्स चाहिँ मनपर्छ मलाई।
अनि पहिलोपल्ट चाहिँ फर्मल्ली चाहिँ तपाईँको कहाँबाट सुरु भयो त यो करियर चाहिँ, एक्टिङ करियर चाहिँ?
हजुर, म चाहिँ फर्स्टमा चाहिँ मैले एउटा म्युजिक भिडियो गरेको थिएँ, अनि त्यो म्युजिक भिडियो गरेँ, अनि त्यसपछि चाहिँ मेरो ठ्याक्क +2को एक्जाम पनि सक्यो।
कुन म्युजिक भिडियो ठ्याक्कै अलिकति
हजुर, एउटा गोरी एक गोरी भन्ने छ क्या युट्युबमा सर्च गऱ्यो भने आउँछ। त्यो चाहिँ नितिन चन्द सरले डिरेक्टर गर्नुभएको थियो क्या, त्यो हेलो हनी बनी डिरेक्ट गर्नुभएको हो दाइले।
आउँछ? हो हो।
अनि त्यसपछि चाहिँ मेरो ठ्याक्क +2को एक्जाम पनि सक्यो, अनि त्यसपछि चाहिँ मैले
त्यो गीतमा चाहिँ कसरी अप्रोच आयो त्यो म्युजिक भिडियोमा चाहिँ
हजुर, हजुर, हामी त्यो दाइसँग चाहिँ म फेसबुकमा एड थिएँ होइन, अनि म हजुर, अनि म एक सानै थिएँ क्या, अनि त्यति बेलामा दाइले मलाई भेट्न बोलाउनु भयो, अनि तिमी त एकदमै सानो रहेछौ, पहिला तिमी स्कुल कम्प्लिट गर ल भन्नुभएको थियो कि।
नितिन चन्दसँग? कतिमा पढ्नुहुन्थ्यो?
मलाई थाहा छैन, 6-7तिर पढ्थेँ होला सायद।
ए, त्यति बेला
हजुर, फेरि त्यो फेसबुक चलाउँथेँ नि त्यति बेलामा, हो त्यति बेलामा। अनि हुन्छ भने, अनि त्यसपछि पछि चाहिँ दाइलाई एउटा क्यारेक्टर चाहिएको रहेछ, अनि त्यसपछि हाम्रो कहिले कुरा नै भएन, भेट पनि भएन, के पनि भएन। अनि एकदमै धेरै पछि चाहिँ दाइले मलाई के अरे एउटा म्युजिक भिडियो छ गर्छौ भने, अनि कस्तो हो सुन्छु नि सर भनेको, अनि ठ्याक्कै डान्सिङवालै थियो कि, अनि हुन्छ भनेर अनि त्यसरी गरेको मैले।
त्यो 6-7 मा पढ्दैखेरि गरेको?
होइन होइन, त्यो 6-7मा चाहिँ भेटेको, अनि गर्न चाहिँ पछि प्लस टूतिर गरेको।
ए, त्यति बेला चिन्जानबाट +2 बेला गरेको।
हजुर, हजुर,
ए, अनि त्यसपछि
हजुर, त्यसपछि चाहिँ मेरो ठ्याक्क +2 कम्प्लिट भयो, अनि त्यसपछि म 6 महिना बिदा हुन्छ नि त, अनि अब घरबाट चाहिँ अब आइएल्स गर्नुपर्छ यस्तो यस्तो भन्नुभइरहेको थियो। अनि होइन मलाई त त्यो घुटन हुन थाल्यो क्या, अब ला बाहिर जानुपर्छ भनेर चाहिँ अब होइन भनेर, अनि त्यसपछि मैले यसो गुगलहरू गरेँ, अनि त्यसपछि म फिल्म एक्टिङ चाहिँ पढेँ मैले, 1 वर्ष एक्टिङ पढेँ। अनि पढ्दा पढ्दा चाहिँ मैले अडिसन भइरहेको थियो क्या, मेरो कोर्स चाहिँ कम्प्लिट भएको थिएन। अनि ठ्याक्कै अडिसन खुल्यो प्रेमगञ्ज भन्ने फिल्मको। अनि त्यसपछि मैले एक्सपिरियन्स हुन्छ नि त भनेर म र मेरो साथीहरू भएर चाहिँ अडिसन दियौँ। अनि अडिसन दिँदाखेरि चाहिँ म सेलेक्ट भएँ क्या फेरि। अनि कस्तो ऊ छ फेरि रमाइलो छ यो पनि, म सेलेक्ट भएँ। अनि हाम्रो चाहिँ के थियो भने एक वर्ष चाहिँ मजाले एक्टिङलाई टाइम दिने अनि आफू एकदम राम्ररी ग्रोथ हुने अनि बल्ल फिल्ममा जाने भन्ने त्यस्तो ग्रुमिङ थियो कि। अनि म सेलेक्ट भइसकेँ हेर्नु, अब मलाई त केही पनि आउँदैन। अनि डिरेक्टर सरले मलाई भेट्न बोलाउनु भयो। अनि मैले सरलाई एकदमै उ भएर, सर अब मैले त सिकेको पनि छैन, भर्खरै आएको, फेरि अब हजुरको क्यारेक्टर मैले जस्टिस गर्न सकिनँ भने त पछि मलाई केही हुँदैन, बरु हजुर अरू नै राख्नु होला है भनेर यसरी भनेको थिएँ कि मैले। अनि त्यही पनि सरलाई खोइ अब म भित्र के देख्नुभयो थाहा भएन, अनि त्यही पनि सरले मलाई नै कास्ट गर्नुभयो। हजुर, अब मलाई आफूमा नै कन्फिडेन्स थिएन कि म गर्न सक्छु भनेर, तर मेरो डिरेक्टर सरलाई चाहिँ कन्फिडेन्स थियो।
पहिलो फिल्म तपाईँको होइन प्रेमगञ्ज,
हजुर, हजुर हजुर,
त्यसपछि तपाईँको टाइटल क्यारेक्टर चाहिँ चित्रा।
हजुर हो।
चित्रामा चाहिँ कसरी अप्रोच आयो?
चित्रामा प्रेमगञ्ज गरेको थिएँ मैले। अनि प्रेमगञ्जबाट चाहिँ मैले एउटा इन्टरनेसनल म्युजिक भिडियो गरेको थिएँ कि, त्यो नि ब्राइड सम्बन्धीकै थियो। अनि त्यति बेलामा चाहिँ, त्यति बेलामै होला सायद घनश्याम लामिछाने सर हुनुहुन्छ नि, उहाँ सरले मेरो खै क्लिप्स कि के देख्नु भएको थियो, अनि सरले नै मलाई कल गर्नुभएर अनि त्यसरी भएको हो चित्रामा चाहिँ।
ए ओके।
हजुर।
के छ तपाईँले जस्तो तपाईँ सानैदेखि बच्चैदेखि हिरोइन बन्ने एउटा चाहना सपना बोकेको मान्छे होइन,
हजुर।
बाहिरबाट हेर्दाखेरि फिल्म इन्डस्ट्री तपाईँले कस्तो देख्नुहुन्थ्यो, यो ग्ल्यामर इन्डस्ट्री होइन, अनि तपाईँ आफै यो इन्डस्ट्रीमा आइसकेपछि के फरक पाउनुभयो?
हजुर। हजुर, यस्तो मलाई चाहिँ फर्स्ट टाइम टेकमा जाँदाखेरि मलाई केही पनि थाहा थिएन। अब मलाई त अब स्पोर्टको दाइ हुनुहुन्छ भन्ने नै थाहा थिएन, केही पनि नै थाहा थिएन, साउन्डको हुनुहुन्छ भन्ने थाहा थिएन, मेकअप आर्टिस्ट केही पनि थाहा थिएन, एकदम र थिएँ क्या म त जाँदाखेरि। मलाई सबै कुरा एकदम इन्ट्रेस्टिङ लागिरहेको थियो कि। अनि त्यो बाहिरबाट हेर्दाखेरि चाहिँ अब त्यो धेरै टेकहरू हुन्छ भन्ने मलाई थाहा थिएन, एङ्गल एङ्गलमा लिनुपर्छ भन्ने कुरा मलाई केही पनि थाहा थिएन। हजुर, त्यो चाहिँ डिफ्रेन्ट पाएँ मैले। अब हामीले टिममा हेर्दा त कति इजी छ नि त, हामीले जज गर्छौँ नि त, यो भएन यो भएन भनेर, अनि धेरै टेकहरू हुने रहेछ, त्यो चाहिँ थाहा पाएको।
अहिले के भन्छन् साथीहरूले? त्यति बेला बच्चैदेखि सबै स्कुलभरि सबैलाई थाहा थियो तपाईँ हिरोइन बन्छु भन्ने होइन, जब तपाईँ अब यो फिल्म खेल्नुभयो, हिरोइन बन्नुभयो, के भन्छन् त साथीहरू अहिले, सरहरू मिसहरू साथीहरूले के भन्छन्?
हजुर हजुर। हजुर। हजुर हो, के अरे मेरो साथीहरूले स्पेसली मलाई मेसेज गरेर के अरे हामी चाहिँ तिनजना बेस्ट फ्रेन्ड थियौँ कि। मेरो साथीलाई चाहिँ डान्सर बन्नु मन थियो एकजना साथीलाई, अर्को साथीलाई चाहिँ मोडल हुनु थियो, मलाई चाहिँ एक्ट्रेस हुनु थियो कि। उनीहरू दुवैजना बाहिर गए। अनि त्यसपछि तर उनीहरूको एम त थियो नि त, अनि म चाहिँ यहीँ नै बसेर काम गरेँ नि त। अनि अस्ति भर्खर पनि मेरो साथीले कति इमोसनल भएर कि लामो मेसेज गरेको थियो कि I'm so proud of you, तिमीले आफ्नो ड्रिमलाई पुरा गरिरहेको छौ, यस्तो यस्तो भनेर जस्ट भनिरहेको हुन्छन् साथीहरूले।
फिल्म इन्डस्ट्री चाहिँ कस्तो रहेछ, न्यू कमरहरूलाई अहिले कसरी welcome गर्दो रहेछ तपाईँको आफ्नो एक्सपिरियन्समा?
हजुर हजुर। मेरो एक्सपिरियन्समा चाहिँ एकदमै माया पाएँ मैले चाहिँ, मैले सबैतिरबाट नै माया पाएँ कि। अनि एकदम सपोर्टिभ हुनुहुन्छ, सबैजना सपोर्ट गर्नुहुन्छ।
अहिले चित्त दुख्ने पाटो चाहिँ के लाग्यो यो फिल्म इन्डस्ट्रीको?
हजुर, चित्त दुख्ने पाटो चाहिँ यस्तो हुन्छ, मलाई चित्त दुखेको त्यस्तो चित्तै दुखेको त होइन, तर
अहिले सबै सेक्टरको उज्यालो अँध्यारो पाटो त हुन्छ नि त।
अलिकति फिल भएको चाहिँ मलाई उस्तो फिल भएको छ। अब हामी सपोर्टिङ क्यारेक्टर गरिराख्दाखेरि चाहिँ जस्तो हेयर आर्टिस्ट, मेकअप आर्टिस्टहरूले चाहिँ हेयर नै बनाइदिन नखोज्ने हुन्छ नि, हामीले भनिरहनु पर्ने, किनकि हामी पनि एज अ क्यारेक्टर नै हो नि त, नगरिदिने। अनि त्यो कुरामा चाहिँ अलिकति त्यो भएको थियो मलाई।
सपोर्टिङ रोल हुँदाखेरि चाहिँ
हजुर हजुर, अनि
अलिकति सपोर्टिङ रोल क्यारेक्टर गर्नेहरूलाई चाहिँ त्यति धेरै भ्यालु नदिने, इम्पोर्टेन्स नदिने।
इम्पोर्टेन्स अझ अब हामीलाई त इम्पोर्टेन्स दिनु पऱ्यो नि, तर एज अ क्यारेक्टर त मेरो के हुनु, के कपडा हुन्छ नि त, अलिकति त हुनुपर्छ नि त त्यो त। अनि त्यो चाहिँ पाएँ मैले।
अनि जस्तो के अरे न्यू कमरहरूलाई त जस्तो अब अनेक खालको मान्छेहरू हुन्छन् इन्डस्ट्रीमा होइन, सबै सही नियतको मान्छे मात्रै हुँदैनन् इन्डस्ट्रीमा, अनेक खालको कुराहरू सुनिन्छ इन्डस्ट्रीमा होइन, कास्टिङ काउचको कुराहरू पनि आउँछ बेला बेला होइन, चान्स मार्न खोज्नेहरूको पनि कमी हुँदैन होइन।
हजुर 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 हजुर।
तपाईँले त्यस्तो मान्छेहरू फेस गर्नु परेको छ कि छैन लाइफमा यो इन्डस्ट्रीमा?
जे होस्, त्यस्तो मान्छेसँग भन्दा पनि अब यस्तो हुन्छ, अब म आफूमा पनि भर पर्छ क्या। यदि हजुरबाट आयो अरे मलाई, अब मैले पनि पोजिटिभ नै सिग्नल दियो भने त पोजिटिभ पोजिटिभ नै भयो। अब हजुरबाट आयो, मैले त्यो कुरालाई इन्ट्रेस्ट नै देखाएन भने त हजुर पनि त आउनु हुँदैन नि त। सो मेरोमा पनि त्यस्तै भएको थियो। जस्ट त्यसो मिस
त्यस्तो त्यस्तो खराब नियत राख्ने मान्छेहरू ठोकिँदा ठोकिन्छन् होला नि,
ठोकिन्छन् ठोकिन्छन् हजुर। अब त्यसलाई चाहिँ आफूले कसरी ट्याकल गर्ने, कसरी त्यो ठाउँबाट चाहिँ भाग्ने भन्ने कुरा चाहिँ आफूमै डिपेन्ड गर्छ।
आफूमै डिपेन्ड गर्छ होइन।
हजुर हो।
तपाईँको चाहिँ जस्तो कुनै फिल्म तपाईँको लागि अप्रोच गर्न आयो, कुनै फिल्मको प्रस्ताव आयो भने चाहिँ अनि तपाईँको शर्तहरू चाहिँ के हुन्छन् फिल्म खेल्ने?
हजुर।
के कुरालाई तपाईँ एकदम धेरै हेर्नुहुन्छ, शर्तहरू के हुन्छन् तपाईँको?
ए फर्स्टमा त स्क्रिप्ट अनि टिम कस्तो छ त्यही नै हो। अनि हजुर, डिरेक्टरको हुनुहुन्छ।
त्यही दुईवटा कुरा हेर्नुहुन्छ, त्यही अनुसार नै हुन्छ।
हजुर हजुर।
अनि अलिकति एकदमै नरमाइलो एक्सपिरियन्स कुनै चाहिँ त्यस्तो छ यो फिल्म सेक्टरमा आइसकेपछिको?
त्यस्तो नराम्रो एक्सपिरियन्स चाहिँ छैन मसँग।
त्यस्तो ठ्याक्कै छैन?
टचवुड फेरि एक्सपिरियन्स नराम्रो भयो हुन्छ नि त, अनि टचवुड टच गरिहाल्यो कि काठले छुनुपर्छ अरे कि।
हजुर हजुर। ए अनि जस्तो गौँथलीमै जाउँ न, फेरि गौँथलीमै फर्क्यौँ होइन।
फेरि हजुर हजुर
के छ एकदमै मेमोरेबल एक्सपिरियन्स छ सुटिङको, अलिकति गाह्रो भएको एक्सपिरियन्सहरू छ कि?
हजुर हजुर। यस्तो सुटिङ मेरो त्यो गौथलीको फेज चाहिँ मेरो एकदम लर्निङ फेज भयो नै भयो कि, किनकि म त नुब नै रहेछु हुन्छ नि, एकदमै जस एकदमै धेरै कुराहरू सिक्न पाएँ मैले। सो मेरो एक्सपिरियन्स गौथलीमा अनेस्टली भन्नुपर्दा नै एकदम लर्निङ नै मेरो लागि एकदम बेस्ट एक्सपिरियन्स भयो कि, किनकि मैले मदन बा जस्तो लेजेन्ड क्यारेक्टरसँग स्क्रिन सेयर गर्नु थियो, लुनिबा दिदी, प्रकाश बा, सबैजना एकदम राम्रो राम्रो एक्टर हुनुहुन्छ नि त, उहाँहरूसँग मैले स्क्रिन सेयर गर्दैछु। सो एकदम धेरै कुराहरू लर्न गर्न पाएँ।
मैले त्यो प्रोपर सिन भनेको कि त्यस्तो कुनै प्रोपर सिन छ जुन तपाईँलाई गर्न एकदमै गाह्रो भयो?
त्यो अब एउटा सिन चाहिँ छ, त्यो चाहिँ मैले अब भन्न चाहिँ मिल्दैन होला। त्यो सिन चाहिँ जुन त्यो सिन गर्दाखेरि चाहिँ मलाई एकदमै त्यो मेरो म हार्टभित्रको हार्ट नै एकदमै विक भएको थियो क्या। त्यो एउटा स्पेसल एउटा सिन छ, अब त्यो चाहिँ मैले भन्न मिल्दैन, तर त्यो गर्दाखेरि चाहिँ मलाई एकदम नै गाह्रो भएको थियो क्या। त्यो जुन एज अ क्यारेक्टर गर्दाखेरि नै एकदमै नराम्रो फिल भएको थियो मलाई।
मदन कृष्ण दाई पनि हुनुहुन्छ होइन फिल्ममा?
हजुर हो, हजुर मदन हजुर हो,
मदन कृष्ण श्रेष्ठ पनि हुनुहुन्छ। के छ उहाँसँग, उहाँलाई तपाईँले पर्दामा देखिरहेको होइन, उहाँसँग पहिलोपल्ट स्क्रिन सेयर गर्दाको त्यस्तो केही एक्सपिरियन्स छ रमाइलो,
हजुर हो, हजुर हो। म रमाइलो चाहिँ छ, रमाइलो भन्नु मेमोरेबल।
मेमोरेबल भनौँ न?
हजुर। यसो फर्स्ट टाइम मेरो ऊ नै मदन बासँगै थियो क्या, मेरो सिन नै फर्स्ट टाइम मदन बासँगै थियो। अनि त्यसपछि अनि जे होस् मदन बा चाहिँ एकदमै राम्रो एक्टर के। बा त अब जे भए नि अलि एज हुनुभयो नि त, अनि त्यसपछि त्यही पनि मेरो लागि मेरो इमोसन राम्रो आउँछ, मैले राम्ररी क्यारेक्टर फिल गर्न सक्छु भनेर बा उभिएर बसिदिनुहुन्थ्यो कि, किनकि नर्मली बाको मेडिसिनहरूले गर्दाखेरि अलि यस्तो हल्लिरहने त्यस्तो हुने रहेछ नि, जब एक्सन भन्नु बित्तिकै बाको केही पनि हुँदैन कि त्यस्तो। अनि मेरो लागि त कति उभिएर बसिदिनु हुने, सबै सिनमा मसँगै बसिदिनु हुन्थ्यो बा त, अनि एकदम राम्रो लाग्यो।
तपाईँको पढाइ कहाँ पुग्यो,
हजुर मेरो चाहिँ ब्याचलर्स कम्प्लिट भयो अहिले।
कुन विषयमा हो पढ्नु भएको?
हजुर बिबिएस।
बिबिएस।
हजुर
ए अब एक्टिङ बाहेक अन्त कहीँ पनि साइड बिजनेस गर्ने भन्ने पनि सोच छ?
हजुर अहिलेसम्म चाहिँ छैन।
छैन।
हजुर
के छ अनि स्क्रिन सेयर गर्न मन लागेको एक्टर त्यस्तो कुनै फिल्म छ, त्यस्तो यस्तो खालको फिल्म गर्न मन छ भन्ने?
हजुर हजुर मैले हरर फिल्म चाहिँ मलाई गर्न मन छ। अब पहिला पनि भनेको थिएँ हरर फिल्म चाहिँ गर्न मन छ भनेर। हजुर हरर फिल्म चाहिँ हरर गर्न मन छ, एक्टर त मलाई सबैजनासँग काम गर्न मन छ।
पार्टिकुलर योसँग स्क्रिन सेयर गर्न मन छ भन्ने छैन?
हजुर पार्टिकुलर अब छ अनमोल केसी सरसँग छ मलाई स्क्रिन सेयर गर्नु होइन, दयाहाङ राई सरसँग छ। हजुर धेरैजना हुनुहुन्छ।
के रहेछ त एक्टिङ भने के रहेछ त? यो एक्टिङ गर्दै जाँदाखेरि के फिल गरेर राख्नु भएको छ?
नो एक्टिङ प्लिज भनेकै एक्टिङ रहेछ होइन, एक्टिङ नगर्नु नै एक्टिङ हो अरे कि।
ए
हजुर त्यही नै।
हो।
हजुर
हाम्रो यो कार्यक्रममा चाहिँ दुईवटा सेगमेन्ट छ होइन।
हजुर हजुर
पहिलो सेगमेन्ट चाहिँ राइट now भन्ने छ होइन।
हजुर अँ
म तपाईँलाई चाहिँ त्यहाँ केही प्रश्नहरू सोध्छु अनि तपाईँले आफ्नो राइट नाउको फिलिङ भन्नुपर्ने हुन्छ त्यो क्वेसनलाई लिएर।
हजुर ए हुन्छ।
राइट now, Gauthali रिलिजको यो समय स्लिप कि स्ट्रेस?
हजुर स्ट्रेस।
स्ट्रेस है, तनाव अलिक बढी भइरहेछ होइन।
हजुर।
फिल्म हिट हुनु महत्त्वपूर्ण कि आफ्नो अभिनयको प्रशंसा?
फिल्म हिट हुनु नै महत्त्वपूर्ण अहिलेको लागि, किनकि अब फिल्म हिट भयो भने त अभिनयको मान्छेहरूले धेरै मासमा पुग्छ अनि हेर्नुहुन्छ अनि उसको एक्टिङ पनि राम्रो छ भन्नुहुन्छ। अब फिल्म हिट भएन भने त हेर्नु नै हुन्न कसैले, सो अडियन्सले पनि अब कसरी थाहा हुन्छ होइन फिल्मै नहेरिकन, सो त्यही भएर।
त्यही भएर।
हजुर
रोमान्टिक फिल्म कि सोसल मेसेज भएको फिल्म?
हजुर सोसल मेसेज भएको फिल्म चाहिँ गौथली छ, सो अब रोमान्टिक फिल्म।
ओके। डिरेक्टरको वान मोर कि it's okay?
One more.
One more है।
हजुर अँ
किन?
कहिलेकाहीँ चाहिँ इमोसनमा आउन अलिकति धेरै टाइम लाग्छ अनि थोरै टाइम लिनुपर्ने हुन्छ, किनकि वान टेकमै भइहाल्छ भन्ने कुरा नै हुँदैन नि त। सो त्यही भएर
स्क्रिप्ट छान्दाखेरि क्यारेक्टर कि स्टोरी?
यो चाहिँ गाह्रो भयो। अब फर्स्टमा चाहिँ तर जसले जे भने पनि आफ्नै क्यारेक्टर चाहिँ हेर्ने हो हेर्न चाहिँ, तर अब आफ्नो क्यारेक्टर हेरे पनि होल स्टोरी पनि राम्रो हुनु पऱ्यो नि त। सो दुवै भन्छु म चाहिँ।
है, दुवै भन्ने।
हजुर अँ, हजुर अँ।
थिएटरमा बसेर अडियन्सको रियाक्सन हेर्ने कि सोसल मिडिया रिभ्यू पढ्ने?
थिएटरमा बसेर अडियन्सको रिभ्यू।
हो, रियाक्सन, अडियन्सको रियाक्सन,
हजुर हजुर
त्यस्तो एक्सपिरियन्स छ अहिलेसम्म?
हजुर। अहिले जस्तै बेहुली फ्रम ए गोलीको टाइममा चाहिँ त्यस्तो धेरै भएको थियो। थिएटरमा हामी गएको थियौँ अनि एकदमै अडियन्सहरूले एकदमै हुटिङ गराउनु भएको थियो। हामी हलको बाहिर बसेर रियाक्सन सुनिरहेको थियौँ अनि एकदम मजा आएको थियो त्यति बेलामा।
हो।
हजुर।
अवार्ड जित्नु कि अडियन्सको लभ पाउनु?
अडियन्सको लभ प्लस अवार्ड दुवै।
दुइटै, यो त भएन नि त।
हजुर, दुइटै।
ओके, अहिलेको गौँथली कन्फिडेन्ट कि still learning?
हजुर। As a character still learning, still learning, किनकि सिक्ने कुरा त कहिले पनि सकिँदैन नि त होइन, स्टिल लर्निङ।
राइट now एउटा मात्रै रोज्नु पऱ्यो भने करियर कि personal life?
Career.
Career.
हजुर।
लभ म्यारेज कि arrange marriage?
I love marriage.
Love marriage.
हजुर।
रिलेसनसिप पब्लिक कि प्राइभेट?
प्राइभेट।
प्राइभेट।
हजुर।
अफेयरमा हुनुहुन्छ भनेर मैले सोधेँ भने छैन भन्नुहुन्छ कि?
छैन अहिले त। हजुर, छैन नै।
ए, कि प्राइभेट भनेको भएर
होइन होइन, छैन रिलेसनसिपमा त।
पब्लिक नगर्ने भनेको भएर नगर्न खोजेको हो कि?
ए होइन होइन, त्यस्तो त अब यस्तो अब फ्युचरमा त्यही मान्छेसँग नै बिहे नै हुन्छ भने त why not, किन पब्लिक गर्दा नि के भएर। तर अब त्यस्तो भएन भने त है फेरि।
अहिले चाहिँ सिङ्गलै हो भन्नु, सिङ्गलै छु भन्नु खोजे साँच्चै?
हजुर, अहिले त सिङ्गल नै छु। हजुर हजुर अँ।
अप्रोचहरू त आउँछ होला है, यतिको हिरोइन, ब्युटिफुल हिरोइन, प्रस्ताव गर्नेहरूको त कमी छैन होला नि,
अलिअलि अब I mean त्यस्तो अप्रोच नै भनेर I love you नै भनेर त आउँदैन, जस्तै त्यस्तो अप्रोच I love त्यस्तो त आउँदैन मलाई।
कसरी चाहिँ आउँछ
I mean कस्तो फन्नी फन्नी हुन्छ कि अब मेसेजहरू आइरहेको हुन्छ, खै त्यस मेसेजहरू आइरहेको हुन्छ, ठ्याक्कै हो मैले बिर्सेँ, तर आइरहेको हुन्छ मेसेज चाहिँ।
है?
हजुर, के म तिम्रो राजा बन्न सक्छु, यस्तो यस्तो टाइपको आइरहन्छ, ठ्याक्कै याद आयो चाहिँ।
ए ए ओके। लभ फर्स्ट कि करियर फर्स्ट?
लभ कुन उमा कुन कस्तोवाला लभ भन्नुभयो हजुर? फेरि रिलेसनसिपवाला लभ भन्नुभयो कि ए त्यो करियर फर्स्ट।
ए ओके। प्रधानमन्त्रीसँग डिनर कि फेभरेट हिरोसँग date? Right now
Right now प्रधानमन्त्रीसँग डिनर नै गर्नु पर्ला के?
है?
डिनर होइन त? हजुर अँ। अनि प्रधानमन्त्रीलाई पनि भन्न पाइन्छ नि त, मेरो फिल्म चल्दैछ, यस्तो यस्तो छ फिल्मको बारेमा, डिनरमा होइन हेर्न आउनु होला।
है, मनपर्छ अहिलेको प्रधानमन्त्री
हजुर हजुर अँ, मनपर्छ।
बालेन शाह?
हजुर अँ,
भोट हाल्नुभयो?
हालेको।
उहाँलाई नै हाल्नुभयो कि अरू कसैलाई हाल्नुभयो?
उहाँलाई नै।
ए होइन, सोध्नु त नमिल्ने त्यही पनि।
ए हजुर हजुर।
एक्सलाई ब्लक कि इग्नोर?
इग्नोर।
इग्नोर,
हजुर, ब्लक त किन गर्नु?
इग्नोर रहेछ भन्ने थाहा भयो।
ए ल होइन, भइहाल्यो भने हजुरले भन्नु होला नि त भनेर।
ए ए होइन बाब, थियो रहेछ भन्ने बुझ्यो यसो आन्सरको दिएको हेर्दाखेरि।
होइन होइन, त्यस्तो
I love you भन्न सजिलो कि सरी?
सरी भन्न सजिलो।
है। सेलिब्रिटी बोयफ्रेन्ड कि नन सेलिब्रिटी?
Non celebrity.
किन
यस्तो हुन्छ अब सेलिब्रिटी बोयफ्रेन्ड भयो भने चाहिँ अब त्यो रिलेसनसिप रियलमै हुन्छ भन्ने त हामी सँगै हुन्छौँ भन्ने नहुन पनि सक्छ नि त। अनि त्यस्तो भयो भने चाहिँ हाम्रो करियर पनि ऊ हुन्छ क्या, अब जस्तै सँगै काम गर्न पनि हामीलाई अक्वर्ड हुनसक्छ, सँगै फेरि काम गर्न नसक्ने सिचुएसन आउन सक्छ। त्यही भएर बरु नन सेलिब्रिटी भयो भने ठिक हुन्छ जस्तो लाग्यो।
है?
हजुर।
भनेपछि सेलिब्रिटीहरूले चाहिँ प्रस्ताव नगरे हुने भयो,
होइन, त्यस्तो पनि गर्नु न भन्ने के छ।
प्रपोज नगरे हुने भयो अब यति भनेपछि त।
इन्स्टाग्राममा डिएम कि real life proposal?
Real life proposal इन्स्टाग्राममा त जसले नै गरिरहनु भएको हुन्छ अनि बट हजुर अँ।
सोसियल मिडियामा त होइन। म्यारेज इन ट्वेन्टिज कि थर्टिज?
अब म्यारेजको बारेमा चाहिँ अहिलेसम्म त्यस्तो सोचेकै छैन मैले, त्यही भएर एज चाहिँ थाहा भएन मलाई एक्ज्याक्ट।
त्यो पनि ट्वेन्टिज कि थर्टिज भन्ने छैन?
अँ छैन छैन त्यस्तो।
अहिले त तपाईँ ट्वेन्टिज होला पक्कै।
हजुर हजुर, छैन, बिहेको बारेमा त्यस्तो केही पनि छैन।
वर्ल्ड कप हेरिराख्नु भएको छ?
वर्ल्ड कप चाहिँ अहिले ठ्याक्कै हेर्न पाइरहेको छैन, जस्ट हेर्न त हेर्छु अहिले।
फेभरेट टिम छ कुनै?
हजुर, यस्तो म चाहिँ जहिले नै अर्जेन्टिनाको सपोर्टर हो कि पहिल्यैदेखि। मेरो नोटबुकमा मेस्सीको यति धेरै त्यो टालेको छु क्या मैले फोटोजहरू। तर पहिला पहिला जित्नु भयो नि त, अनि त्यही भएर यसपालि चाहिँ रोनाल्डोको पोर्चुगलले जितोस् भन्ने भएको कि।
धेरैले त्यसो भनिरहेको छ नेपाली, एकपटक रोनाल्डोले पनि ट्रफी उचालोस् विश्वकपको भन्ने।
अँ खोइ किन हो मनबाटै। उसको फेस हेर्छु ल कस्तो माया लाग्ने कि अब, त्यही भएर जित्नु भयो हुन्छ जस्तो लाग्ने।
हजुर, यो पटक रोनाल्डोको सपोर्टमा, पोर्चुगलको सपोर्टमा।
हजुर अँ। हजुर अँ।
तर तपाईँ सदाबहार चाहिँ मेसीको फ्यान
हजुर अँ। सानै थियो अब थाहा नै छैन, यत्तिकै केही पनि थाहा छैन, त्यही पनि मेस्सी मनपर्ने कि सानो हुँदा।
है।
हजुर अँ।
अब हामीसँग अर्को सेगमेन्ट छ
हजुर
बिहाइन्ड the scene भन्ने।
हजुर हजुर।
त्यो सेगमेन्टमा चाहिँ म तपाईँलाई तपाईँकै केही तस्बिरहरू देखाउँछु अनि तपाईँले त्यसको ब्याक स्टोरी भन्नुपर्ने हुन्छ।
हजुर। ए ए हजुर हजुर। ए ए हजुर, यो बिहाइन्ड the scene चाहिँ यो चाहिँ एउटा म्युजिक भिडियोको हो, कार्टुन क्रुको म्युजिक भिडियो हो।
तपाईँलाई पहिलो तस्बिर।
हजुर, यो चाहिँ चोभारमा गरेको थियौँ हामीले, जस रमाइलो भएको थियो यो बिहाइन्ड the cinema चाहिँ। उसको चाहिँ त्यो छ नि जुक्तिको, यो बेलामा चाहिँ साँच्चीकै हात काटेको थियो कि I guess, अनि त्यसपछि अनि त्यही भएर उसले ह्यान्डी प्लस पनि लगाइरहेको छ।
तपाईँको त्यो क्यारेक्टर हेर्दा चाहिँ कस्तो देखिन्छ भने तपाईँलाई त्यो कपाल के अरे त्यो एकदम गाउँले श्रीमती क्यारेक्टरमा पनि, एकदमै बच्चा जस्तो क्यारेक्टरमा पनि, सबै खालको क्यारेक्टरमा बनाउन मिल्ने जस्तो देखिन्छ कि के भन्छन् मान्छेले साँच्चै यो ठ्याक्कै तपाईँको एक्सपिरियन्समा?
हजुर। हजुर हजुर। हजुर हो, यस्तो भन्नुहुन्छ मलाई, किनभने अब मलाई अब नर्मली हेर्दाखेरि चाहिँ मलाई सानो फिल हुनुहुन्छ अरे, सानो देख्छ भनेर सानो फिल हुन्छ अरे सबैजनालाई, अनि स्क्रिनमा चाहिँ ठुलो पनि देख्छ अनि सानो पनि बनाउनु मिल्छ भनेर त्यो धेरै भन्नुभएको। त गौथलीमा पनि त्यो एउटा एडभान्टेज पनि भएको छ मलाई, किनकि त्यो गौथलीमा पनि हाम्रो अब
गौँथलीमा अप्रोच कसरी आयो तपाईँलाई साँच्चै?
ए हजुर, गौथलीमा चाहिँ मलाई हाम्रो भान्जा दाई प्रड्युसर हुनुहुन्छ, उहाँले मलाई कल गर्नुभयो। अनि त्यसपछि नानी एकचोटि हाम्रो यस्तो यस्तो फिल्म बनाउनु लागेको, एकचोटि आऊ न मिटिङमा भन्नुभयो। अनि म मिटिङमा गएँ, अनि सरले भन्नुभयो, अनि तर सरले भन्नुभयो मिटिङमा चाहिँ अब हामी अरू अरू पनि हेर्दैछौँ अब को हुन्छ भन्नुभयो। अनि मैले हस् भनेँ। अनि सेकेन्ड टाइम कल गर्नुभयो, आऊ न त भनेर। अनि त्यसपछि अडिसन लिनुभयो क्या, अफिसमा अडिसन लिनुभयो दुईचोटि। अनि त्यही बेलामा पनि भन्नुभएको थियो हामी हेरिरहेछौँ होइन नानी, ऊ चाहिँ नमान्नु भनेर। अनि मैले हस् भनेँ। अनि पछि कल गरेर चाहिँ नानी तिमी नै सेलेक्ट भयौ भनेर भन्नुभयो। त्यसरी भएको मलाई चाहिँ।
ए ओके, भने के कारणले चाहिँ सेलेक्ट गर्नुभयो जस्तो लाग्छ भन्नु खोजेको कि त्यस्तो कुनै रिजन
हजुर हजुर सायद हजुर उहाँहरूले चाहिँ मलाई अहिलेसम्म भन्नुभएको छैन, सायद खोइ अब अडिसन हेरेरै हुनसक्छ।
उहाँहरूले भनेको या हो के अडिसनमा के गर्नुभएको थियो?
हजुर अँ। अडिसनमा चाहिँ एउटा सिन थियो, हाम्रो मुभीभित्रकै सिन थियो, मैले त्यही सिन नै गरेको थिएँ।
त्यो पनि सस्पेन्सै हो
हजुर अँ, सिन त हजुर अँ।
भन्नाले त्यो सिन पनि सस्पेन्सै राख्नु पर्ने खालको सिन छ कि
हजुर अँ हो, सिन पनि हजुर अँ भन्नु मिल्दैन फेरि पनि।
ठ्याक्कै है, स्टोरी पुरै रिभिल होला कि भन्ने होइन?
अनि ए कस्तो क्युट क्युट नानीहरू छ। यो चाहिँ मेरो फर्स्ट फिल्म प्रेमगञ्जको बेलामा हो। अनि मलाई चाहिँ बच्चाहरू एकदमै धेरै मनपर्छ कि, मेरो खासमा मलाई भन्दा पनि मेरो मम्मीलाई धेरै मनपर्ने, अनि मम्मीको गुण चाहिँ मलाई आएको जस्तो लाग्छ कि। मलाई जो बच्चाहरूदेखि नि बरु मलाई कोही पनि चाहिँदैन, जस्ट बच्चाहरूसँग राखिदियो भने हुन्छ जस्तो लाग्ने कि। अनि त्यति बेला यो नानीहरू मसँग मात्रै बसिरहेको थियो, अनि म पनि उनीहरूसँग खेलिरहेको थिएँ।
सुटिङ यो फिल्मकै क्यारेक्टरहरू कि नानीहरू पनि
होइन होइन, उनीहरू चाहिँ सुट हेर्न आएको हो।
कहाँनिर भइरहेको थियो सुटिङ?
यो चाहिँ नाला, भक्तपुरको माथि छ नि नाला, हजुर नालामा भएको थियो, नालाको एउटा जङ्गलमा भएको थियो। अनि उनीहरू बिहानदेखि बेलुकासम्म बसेको, त्यो दिन स्कुल बिदा थियो उनीहरूको।
ए
हजुर अनि
प्रेमगञ्ज चाहिँ पहिलो फिल्म,
प्रेमगञ्ज हजुर फर्स्ट फिल्ममा हो यो चाहिँ।
फर्स्ट फिल्म चाहिँ तपाईँको करियरमा त्यसले कतिको इम्पोर्टेन्स राख्छ, कसरी सम्झिनुहुन्छ त्यो फिल्मलाई, फर्स्ट फिल्मलाई?
हजुर अब म आज जहाँ छु नि त्यो मेरो फर्स्ट फिल्मको कारणले नै गर्दा छु।
के याद आउँछ फर्स्ट फिल्म भन्ने बित्तिकै सबैभन्दा पहिला?
फर्स्ट फिल्म भन्दा त म एकदम सानो थिएँ अनि कस्तो हुन्छ नि सबै कुरा नयाँ थियो, एकदमै धेरै एक्साइटेड हुन्थेँ होइन, सबै कुरा के रहेछ यो के रहेछ भनेर सबै कुरा जान्न खोज्थेँ। हजुर।
एउटा कुनै पार्टिकुलर मुमेन्ट सम्झिनु पऱ्यो भने त्यो फर्स्ट फिल्म गर्दाखेरिको कुन दृश्य चाहिँ सबैभन्दा बढी सम्झिनुहुन्छ, कुन त्यो मुमेन्ट चाहिँ?
यस्तो भएको थियो, हामी फर्स्ट फिल्ममा गर्ने बेलामा चाहिँ हामी एकदम गाउँमा थियौँ, गाउँमा भएको। यो चाहिँ काभ्रेको एउटा ठाउँ चाहिँ मैले नाम चाहिँ ठ्याक्कै बिर्सेँ, काभ्रेमा भएको। अनि त्यति बेलामा चाहिँ होटलहरू थिएन। अनि त्यसपछि हामी सबैजना एक्टरहरू चाहिँ एउटै ठाउँमा सुत्नु परेको। जस्तो हामी पहिला पहिला दसैँहरूमा घर जाँदाखेरि हामी सबैजना भुइँमा ओछ्यान लगाएर सबैजना घरको मेम्बरहरू सुत्थ्यो नि, हजुर पनि सुत्थ्यो होला है। हो त्यस्तै कि। अनि हाम्रो प्रेमगञ्जमा पनि त्यस्तै भएको। अनि कस्तो फ्यामिली जस्तो लाग्यो कि मलाई, हामी सबैजना सँगै सुतेको थियौँ कि, अनि त्यही याद आउँछ मलाई।
ए ओके,
ए यो चाहिँ अगस्त्य भन्ने मुभीको हो।
तपाईँ नै हो नि होइन?
मै हो, हजुर हो।
कस्तो तपाईँ जस्तो देखिन्न है क्यारेक्टर चाहिँ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट देखिने,
हजुर, यो मलाई यो अगस्त्यको एउटा यो क्यारेक्टर पनि हो, मलाई एकदमै मजा आएको क्यारेक्टर कि गर्नलाई एकदमै मजा, एकदमै इन्जोय गरेको क्यारेक्टर हो यो पनि मैले।
के क्यारेक्टर थोरै भनिदिनु न क्यारेक्टर स्टोरी।
हजुर, ऊ चाहिँ एउटा गाउँको केटी हुन्छ अनि एकदम लो फ्यामिलीको गाउँको केटी हुन्छ। अनि त्यसपछि यो गाउँमा चाहिँ एकदम केटीहरूलाई चाहिँ किडन्याप गर्ने खालको हुन्छ कि। हजुर, अनि त्यही नै हो, म एकदम, अनि म पनि किडन्याप भएको हुन्छु यो मुभीमा चाहिँ। अनि योमा चाहिँ मलाई साइकल चलाउन चाहिँ आउँदैन कि फेरि।
अनि
अनि त्यो साइकल चलाउने सिन थियो, अनि साइकल कति धेरै भारी छ कि हेर्नु न त्यो। अनि साइकल चलाउन पनि सिकेको। अनि त्यो फेरि पछि चाहिँ सरले होइन साइकल चाहिँ चलाउनु पर्दैन यसो डोरो भनेपछि मलाई डोराउन पनि कति गाह्रो भएको थियो यो बेलामा चाहिँ।
सिक्नु भएन साइकल चलाउन?
मलाई साइकल चलाउनु चाहिँ लास्टै डर लाग्छ फेरि, अनि स्कुटर चाहिँ आउँछ फेरि।
ए हो, त्यो चाहिँ ठ्याक्कै हुर्काइ गाउँमा नभएको भएर, सहरमै हुर्काइ भएको भएर पनि ठ्याक्कै त्यो एकैचोटि स्कुटी भयो कि त्यस्तो भयो होला।
हजुर अँ। हजुर होला। हजुर होला खोइ अब।
Next picture.
ए यो चाहिँ बेहुली फ्रम मेघौलीको बेलामा हो। यो बेलामा चाहिँ यो चाहिँ याद छ मलाई, के भन्नुभएको थियो भने हामी खाना खाएर मस्त एकदमै कोजी पाराले सुतिरहेको थियौँ दिदी र म। अनि त्यसपछि दिदी बहिनी नै जहाँ पनि सुत्दिने भन्नुभएको थियो क्या निश्चल सरले, त्यही याद आयो ठ्याक्कै।
तपाईँलाई के अरे स्वस्तिमा खड्काको बहिनी भन्छन् नि धेरैले,
हजुर हजुर अँ।
धेरैलाई त्यो लाग्छ स्वस्तिमा खड्काको बहिनी हो भन्ने लाग्छ,
हजुर हजुर।
त्यो साँच्चीकै बहिनी हो कि कस्तो के हो खास?
हजुर, हामी चाहिँ फिल्ममा चाहिँ दिदी बहिनी हो, साँच्चीकै नै चाहिँ होइन, तर दिदीले मलाई साँच्चीकै सिस्टर जस्तै माया गर्नुहुन्छ।
तर त्यो सिस्टर्स फ्रम सेम मदर भनेर धेरैले चाहिँ डाउट गरेको छ कि छैन तपाईँलाई प्रश्न
हो, यो स्पेसली बेहुली फ्रम मेघौलीको बेलामा त एकदम धेरैजना मान्छेले मलाई मेसेजमा गर्नुहुन्छ, तपाईँ सुस्तिमा दिदीको आफ्नै बहिनी हो, आफ्नै बहिनी, एउटै मम्मीको, यस्तो यस्तो भनेर एकदम धेरै मेसेज गर्नुहुन्थ्यो।
हो है?
हजुर हजुर।
तपाईँलाई जस्तो बेहुली फ्रम मेघौलीमा पनि चित्रामा तपाईँको फिल्मको अभिनयको तारिफ भएपछि
ए हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यो बेहुली फ्रम मेघौलीमा एउटा बहिनीको क्यारेक्टर चाहिरहेको थियो।
हजुर हजुर।
अनि चित्रामा चाहिँ तपाईँको त्यो अभिनयको तारिफ भएर न्युजहरू कता कता आएपछि चाहिँ अनि खोज्दै जाँदाखेरि चाहिँ अनुहार पनि मिल्ने, अनि त्यो हिसाबले चाहिँ स्वस्तिमाजीले फिल्ममा कास्ट गरेको भन्ने मैले सुनेको थिएँ।
ए हजुर हजुर। ए हजुर हजुर हो। ए हजुर हजुर हो, मलाई दिदीले नै कास्ट गर्नुभयो यसमा चाहिँ।
किन मैले तपाईँको बहिनी हो भनेर स्वस्तिमाजीलाई पनि सोधेको थिएँ होइन, आफ्नै बहिनी हो भनेर।
ए हजुर। हजुर।
अनि त्यसपछि उहाँले पनि धेरैले त्यस्तो ठान्छन्, सेम मदर भन्ने ठान्छन्, तर त्यस्तो होइन, यसरी कास्ट गरेको भनेर मलाई उहाँले भन्नुभएको थियो कि।
अँ। ए हजुर हजुर हो।
कस्तो भयो त उहाँसँग एक्सपिरियन्स काम गराइ?
एकदमै रमाइलो, एकदमै काम गरेको जस्तो फिल नै नआउने कि। अनि त्यही दिदीसँग काम गर्दा चाहिँ त्यही मोमेन्टमा बाँच्न पाउने हुन्छ नि, एज अ क्यारेक्टरको त्यही मोमेन्टमा बाँच्न पाउने, अनि एकदमै चिल, एकदमै रमाइलो के। दिदी त एकदमै राम्रो हुनुहुन्छ, एकदम रमाइलो, धेरै कुराहरू सिक्न पाएँ मैले दिदीबाट नै।
यो चाहिँ ठ्याक्कै के हो, थकान जस्तो देखिन्छ के जस्तो देखिन्छ यो टाइम, यो मोमेन्ट ठ्याक्कै
यता हामी खाना खाएर सुतेको।
दिउँसै?
हजुर, यस्तो हुन्छ कि सुटमा चाहिँ हामीले एकदम 5 मिनटको न्याप पनि एकदम धेरै त्यो एनर्जी दिन्छ क्या त्यसपछिको उठेपछि चाहिँ। अनि त्यही भएको हामी खाना खाने बित्तिकै यति टाइम छ भन्ने चाहिँ जहाँ पनि क्या अब सोफामा बस्यो त्यहीँ निदाइदिने त्यस्तो हुने क्या सुटिङमा चाहिँ। अनि त्यसपछि चाहिँ पावर न्याप भएको, पावर न्याप लिएको थियौँ यो बेलामा चाहिँ।
ए ओके ओके ओके,
ए हजुर हजुर।
हजुर होइन भन्नु पऱ्यो कि खास यसको ब्याक स्टोरी फोटो पो देखाएको त मैले।
ए ए यो त म सानो बेलामा होइन, सानो कति थिएँ चाहिँ थाहा छैन मलाई, कति क्लासमा पढ्थेँ चाहिँ थाहा छैन, तर एकदमै म एकदमै एडिक्ट के फिल्म इन्डस्ट्रीको बारेमा एकदमै धेरै चासो राख्ने सानैदेखि। अनि त्यति बेलामा दिदी भर्खर भर्खर हो नि दिदी, हेर्नु न दिदीको यो स्टार्टिङ फेजको फोटोहरू हो नि यो। अन्त आएको बेलामा दिदी मलाई एकदम राम्रो लाग्ने कि, अनि त्यो बेलादेखि नै मलाई एकदम राम्रो लाग्ने। मैले हेर्नु न त्यो ह्यान्डराइटिङ हेर्नु न,
One of my favourite actor in Nepal भन्ने लेख्नु भएको छ।
हजुर त्यो बेलादेखि नै एकदमै राम्रो लाग्ने। अनि मैले जो यसरी टाँसेको थिएँ मेरो यो चाहिँ अटो डायरीमा।
भने तपाईँको स्वस्तिमा खड्का चाहिँ तपाईँ बच्चा हुँदैदेखि तपाईँको फ्यान,
हजुर अँ, मलाई मनपर्ने। हजुर
अनि तपाईँ इन्डस्ट्रीमा आइसकेपछि नि उहाँकै बहिनी भएर उहाँसँगै फिल्ममा स्क्रिन सेयर गरेर पाउनुभयो।
अँ अनि म त रोएको थिएँ त्यति बेलामा त, मलाई फर्स्ट टाइम थाहा भयो नि जुन बेलामा, म त क्या इमोसनल भएको कि अब जब अब जस्तै अब जे भयो नि अब दिदीलाई त एकदमै हामीले दिदीको क्राफ्टलाई एकदमै धेरै एप्रिसिएट गर्छौँ नि त।
के थाहा हुँदा
अनि जस दिदीसँगै स्क्रिन सेयर गर्न पाउँछु।
कसरी आयो पहिलो अप्रोच? ठ्याक्कै त्यो पहिलोपल्ट अप्रोच कसरी आयो अनि आउँदाखेरिको ठ्याक्कै तपाईँको त्यो एक्सप्रेसन रियाक्सन कस्तो थियो ठ्याक्कै भन्नु त?
रियाक्सन यस बेलामा चाहिँ यस्तो भएको थियो, मेरो एक सर हुनुहुन्छ सन्तोक रसाइली भन्ने, अनि उहाँ चाहिँ मेरो गुरु हो। अनि त्यसपछि सरले चाहिँ मलाई मेसेज गर्नुभएको थियो कि स्वस्तिमा दिदीले बहिनीको लागि खोज्दै हुनुहुन्छ समथिङ के भनेर मेसेज गर्नु, अनि तिमीलाई सोध्दै हुनुहुन्थ्यो भनेर भन्नुभयो क्या।
क्यारेक्टर।
म त हो र भनेर अनि त्यति बेलामा मेरो आँखाबाट आँसु आएको क्या। अनि मैले सरलाई हेरेर मेरो त आँसु आयो भनेर भिडियो पठाएको थिएँ कि। हजुर त्यही नै हो, त्यस खोजिरहनु भएको थियो दिदीले, अनि मेरो नाम सरलाई सोध्नु भएको रहेछ।
अनि पहिलो मिट, पहिलो भेट चाहिँ कस्तो भएको थियो?
हजुर पहिलो भेटमा चाहिँ दिदी एउटा इभेन्टबाट आउनुभएको थियो। एकदमै साई थिएँ म त, एकदमै भइरहेको थियो, तर एकदम साई भएको थियो म।
अनि
अनि दिदी हजुर त मेरो फेभरेट हो नि भनेर भने मैले, त त्यस्तो धेरै एक्सप्रेस चाहिँ गर्न सकिनँ म, रियलमा चाहिँ गर्न सक्दिनँ कि फेरि। अनि जस हजुर त मेरो फेभरेट हो नि भने मैले, अनि दिदीले ह्या ह्या भन्नुभएको थियो।
अनि यो डायरीहरू अहिले पनि छ तपाईँको घरमै?
छ। ए यो फोटो चाहिँ के अरे हामीले क्लासमा हुन्छ नि, एक्टिङ क्लासमा पढिराख्दाखेरि चाहिँ यो चाहिँ एसिड भिक्टिमको हामीले गरेको थियौँ कि यो चाहिँ बसन्तपुरमा हो। अनि बसन्तपुरमा बाटोमा बसेर यो हामीले पर्फर्म गरेको हो, यो चाहिँ त्यही बेलाको हो। अनि यो पर्फर्म गर्ने बेलामा चाहिँ कतिजना आन्टीहरूले चाहिँ बिचरा यो नानीलाई साँच्चीकै एसिड फालिदिएको रहेछ भनेर कतिजना आन्टीहरूले भन्नुभएको थियो कि मलाई।
यो र यति बेला चाहिँ तपाईँ के अरे म्युजिक भिडियो खेल्छमा इन्ट्री भइसकेको थियो?
हजुर मैले म्युजिक भिडियो खेलिसकेपछि चाहिँ बल्ल एक्टिङ क्लास गएको हो कि म।
ए एक्टिङ क्लासमा लिँदाखेरिको हो यो चाहिँ, मेथड एक्टिङ गर्दाखेरिको?
हजुर हो, हजुर हजुर अँ
कहाँ कान्तिपुर फिल्ममा हो, एक्टिङमा हो तपाईँले सिक्नुभयो?
हजुर हो, हजुर हो,
ए यो सेगमेन्ट पनि सकियो होइन।
हजुर
के छ त अब रमाइलो गरौँ न त, खालि अलिक गम्भीर गम्भीर गफ भयो।
हुन्छ।
गीत गाउनुहुन्छ?
गीत त म गाउँदिनँ सर, मेरो त भोइस राम्रो छैन।
कुनै डायलग, कुनै सिन?
डायलग अब हुन्छ, डायलग चाहिँ गौथले के भनौँ न त। यो चाहिँ आमा र छोरीको कन्भर्सेसन भएको बेलामा मैले भनेको हुन्छु। सब थाहा हुन्छ है आमा तपाईँलाई, यही कुरा म बिहे गर्नुभन्दा अगाडि किन थाहा पाउनु भएन कि मलाई बिहे गर्न मन थिएन, पढ्न मन थियो भनेर। यो चाहिँ गौथलीको जस्तै टिजरमा पनि छ यो चाहिँ।
झन्डै रुनु भयो त तपाईँ त, क्यारेक्टरमै जानुभयो त। तुरुन्तै क्यारेक्टरमा जान सक्नुहुन्छ?
अब थोरै टाइम लाग्छ।
होइन, तपाईँको आँखा रसाइरहेको छ कि त्यो भएर।
ए हजुर, अब यो चाहिँ मैले अब 45 डेज चाहिँ गौथलीकै क्यारेक्टर भएर बसेँ नि त।
अहिले पनि त्यो गौँथलीको क्यारेक्टर छ कि क्या हो? त्यहाँबाट आउट हुन गाह्रो भइरहेको छ क्या?
होइन, छैन छैन, गौथलीको क्यारेक्टर त छैन।
कुनै क्यारेक्टर गरिसकेपछि त्यो क्यारेक्टरबाट आउट हुन कतिको टाइम लाग्छ तपाईँको एक्सपिरियन्समा? त्यस्तो भएको चाहिँ छैन?
हजुर, मलाई अगस्त्यमा गर्दाखेरि चाहिँ अलिक गाह्रो भएको थियो, किनकि अगस्त्यमा एकदमै धेरै हुन्छ नि यसो रेप गरेको सिन, यस्तो यस्तोहरू सिनहरू थियो। अनि मलाई त्यति बेला त्योबाट चाहिँ अलिकति त्यस्तो धेरै त हुँदैन, तर अलि गाह्रो चाहिँ भएको थियो त्यसमा चाहिँ।
है।
हजुर, अब त म एकैछिनमा हाँसिदिन्छु, एकैछिनमा मेरो फ्लिप भइहाल्छ क्या, मेरो मुड अनुसार क्यारेक्टर ऊ भइहाल्छ।
अनि बुवा आमाले फिल्म हेर्नुभयो तपाईँको अहिलेसम्म?
मेरो बाबा मम्मी चाहिँ खासै एकदमै हुनुहुन्छ क्या, एक्स्ट्रोभर्ट, I mean express गर्ने खालको हुनुहुन्न क्या। मैले हेर्नु न हेर्नु न भनेर यस्तो हुन्छ नि, यस्तो खालको हुनुहुन्छ। त्यसो हेर्नु भएको छ फिल्म चाहिँ,
के गर्नुहुन्छ
जस्तो राम्रो छ भन्नुहुन्छ तिम्रो एक्टिङ।
मलाई, के काम गर्नुहुन्छ?
ए मेरो बाबा चाहिँ ड्राइभिङ गर्नुहुन्छ, अनि मेरो मम्मी चाहिँ हाउसवाइफ हो।
ए ओके।
फिल्म इन्डस्ट्रीको ब्याकग्राउन्ड त छैन तपाईँको होइन?
छैन, कोही पनि हुनुहुन्न मेरो त।
कोही पनि हुन्न।
हुनुहुन्न।
अनि थप फिल्महरूको पनि अप्रोच आइरहेछ,
हजुर हजुर, कुरा चाहिँ भएको छ।
फाइनल भएको छ?
छैन छैन, अहिलेसम्म छैन, छैन हजुर।
छैन।
पहिला अब गौथली नै होइन, राम्रो होस्।
के छ, अभिनय नै गरेर बाँच्न सकिन्छ भन्ने लाग्छ कि के छ, के फिल गरिराख्नु भएको छ?
हजुर अँ, अहिलेसम्म त लाग्छ जस्तो लाग्छ मलाई।
एक्टिङ गरेर जिन्दगी चलाउन सकिन्छ भन्ने लागिरहेछ कि साइड बिजनेस पनि चाहिन्छ भन्ने लागिरहेछ कि टु बी अनेस्ट भनेर भन्दाखेरि के लागिरहेछ?
अब अनेस्ट भन्नुपर्दा अहिलेसम्म चाहिँ मैले आफूले आफूलाई सर्भाइभ गर्न सकिरहेको छु। अब घरबाट पैसा माग्नु परेको छैन, त्यो भएर अहिलेसम्म चाहिँ अब मैले सक्छु जस्तो लाग्छ मलाई।
म्युजिक भिडियो कति गरिराख्नु भएको छ?
म्युजिक भिडियो चाहिँ म त्यस्तो धेरै गरेको छैन मैले।
सेलेक्टिभ?
हजुर हजुर अँ, पहिला पहिला गर्थेँ। हजुर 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 अँ,
अहिले अलिक कम। म्युजिक भिडियोमा काम गर्दा मजा कि फिल्ममा?
फिल्ममा।
तर अलिक छिट्टो छिट्टो मिठो पैसा चाहिँ म्युजिक भिडियोबाट आउँछ भन्छन् नि
हजुर अँ, पैसाको लागि त म्युजिक भिडियो हो।
होइन? तर पनि अब फिल्म ठुलो पर्दा भनेको बिग स्क्रिन भनेको बिग स्क्रिनै हो होइन?
हजुर अँ, आफ्नो क्राफ्ट अलि राम्ररी देखाउन पाइन्छ बिग स्क्रिनमा होइन, अलि धेरै कुराहरू सिक्न पाइन्छ। हजुर।
थप केही भन्न मन छ लास्टमा?
अब लास्टमा त्यही नै हो, अब हामीहरूले एकदम सबैजनाले यही नै भन्नुहुन्छ है, मेहनत गरेर बनाएको, मेहनत गरेर बनाएको भनेर। तर साँच्चीकै नै हाम्रो गौँथलीको चाहिँ सबैजना टिमहरू नै हाम्रो मेन सबैजनाको मेन मोटिभ भनेको फिल्म चाहिँ राम्रो हुनुपर्छ। सबैजनाको इन्टेन्सन नै एकदम गुड इन्टेन्सन थियो कि राम्रो फिल्म बनाउनु पर्छ भनेर। अनि जे होस् आउटपुट पनि राम्रो भएको छ। त्यही भएर एकचोटि चाहिँ प्लिज हेर्न आइदिनु होला, त्यही नै भन्न चाहन्छु।
ओके, तपाईँलाई इम्पोर्टेन्ट महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much sir, thank you.
Thank you so much.
नेपालखबर.com।